हामी यहाँ अहिले देखिराख्नु भएको छ, फोहोर धकेल्छौँ अनि एक्सकेभेटरले थिच्छ र बेलुका हामी 4 बजीबाट हामी माटो त्यहाँ देखिराख्नु भएको छ, माटो ल्याएर राखिराखेका छौँ। हामीले सडक पुरेर मात्रै जान्छौँ।
हामी यहाँ फोहोर फाल्न आएको त्यसै होइन भनेपछि प्रमाण चाहिँ देखाउनु न भनेर 10-12 किता चाहिने जग्गावाला व्यक्तिहरू त्यसलाई प्रथम पक्ष मानेर दोस्रो पक्षको बिचमा नगरपालिका बिच सम्झौता भएर चाहिँ आउनु। अब सम्झौता गर्दाखेरि स्वयं वडाज्यूले चाहिँ सही गर्नुहुन्छ, वडा सदस्यज्यूले सही गर्नुहुन्छ। गर्ने
त्यति गरेर म मान्छे ओडा आसेर बोला जाम न कालो उसमा जाम तान न म तान्छु सुरुमा यार।
त्यस्तो भन्ने होइन क्या, म त्यो बोल्दिनँ, म त्यस्तो म त्यही बोल्दिनँ।
त्यस्तो आज गाडी जाम फाल्दा चाहिँ भोलि जाम न भने के छोडिदिनु छ नि, फाल्दा दिन छोडिदिनु किन पर्ने हामी किन पर्ने घर
यदि सुन्नुहोस्, यदि वडा सबभन्दा मेन चाहिँ वडा।
पोखरा महानगरपालिकामा फोहोर व्यवस्थापनलाई लिएर विवाद चर्किँदै गएको छ। आज वडा नम्बर 21 मा स्थानीय बासिन्दाले फोहोर बोकेका गाडी नै रोकेपछि अवस्था तनावपूर्ण बन्यो। स्थानीयको मुख्य गुनासो भनेको पोखरा महानगर र वडाको सर्वदलीय बैठक तथा वडाका जनप्रतिनिधिहरूले गरेको सम्झौता आफूहरूलाई मान्य नभएको बताएका छन्। पोखराको फोहोर अस्थायी रूपमा 15 महिनाका लागि पोखरा 21 को सम्मो भन्ने ठाउँमा फोहोर व्यवस्थापन गर्न सम्झौता भएको थियो, तर त्यसमा सबै टोलवासी र सबै स्थानीयको सहमति नभएको उनीहरूको आरोप छ। उनीहरूका अनुसार कुनै पनि निर्णय अघि बढाउँदा स्थानीयसँग आवश्यक सरसल्लाह नगरी भित्रभित्रै सहमति गरिएको छ, जसले गर्दा आक्रोश बढेको देखिन्छ। पोखरा महानगरपालिकामा दैनिक करिब 200 टन फोहोर व्यवस्थापन गर्नुपर्ने चुनौती छ, तर दीर्घकालीन समाधानको रूपमा पोखरा 33 मा निर्माण गर्न लागि फोहोर प्रशोधन केन्द्र अझै विवादमै छ। उक्त परियोजनाका लागि सार्वजनिक निजी साझेदारीमा सम्झौता भइसकेको भए पनि 96 रोपनी जग्गा सम्बन्धी विवाद समाधान हुन सकेको छैन। यसैबीच फोहोर व्यवस्थापनलाई सहज बनाउन अस्थायी रूपमा पोखरा 21 मा फोहोर व्यवस्थापन गर्ने सहमति सर्वदलीय बैठक मार्फत गरिएको बताइए पनि स्थानीयले आफूहरूलाई जानकारी नै नदिएको भन्दै कडा विरोध जनाएका छन्। यता पोखरा महानगरपालिकाले भने पोखराको फोहोरलाई दीर्घकालीन रूपमा समाधानको कार्य अगाडि बढिरहेको जनाएको छ।
हामीलाई सबभन्दा असर भनेको हामी फोहोरमा काम गर्ने कर्मचारी चाहिँ यति पीडित छौँ भन्ने कुरा अब तपाईँलाई थाहा छ। तपाईँले फालेको आफूले फोहोर नाक खुम्चै खुम्चै ल्याएर चाहिँ गाडीमा हाल्नुहुन्छ। 32 दिनसम्मको फोहोर उठाउँदाखेरि कुन त्यो सरसफाइ कर्मी पनि मान्छे होला, एउटा सुके रुखको पनि त कति अधिकार छ, एउटा अनुमति लिएर काट्नुपर्छ भने हामी रातभरि पनि काम गरेका छौँ, दिउँसभरि पनि काम गरेका छौँ। तपाईँहरूको यो पोखरा सफा राख्नलाई हो। अहिले देखिन्छ, अब मिडियामा आएको छ, अब सडकमा फोहोर राखे पनि विरोधै आएको छ, अनि सम्बन्धित खोजमा लगेर फोहोर फाले पनि विरोधै आएको छ। अहिले पहिला फालेको दुई ठाउँमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, कुनै दुर्गन्ध पनि छैन, जमिनै जस्तो बनाएर हामीले पुर्याइरहेका छौँ। यहाँ पनि यहीँको लोकल 5 जना राखेका छौँ, उहाँहरूले चाहिँ ल ठिक छ भनेपछि मात्रै हामी हिँड्छौँ। यहाँ कसैले चाहिँ विरोध गर्न पर्ने जस्तो म देख्दिनँ। कहीँ न कहीँ त फोहोर त फाल्न पऱ्यो नि त। अब न्युरोडा लगेर फोहोर फाल्यो भने बाटामा फोहोर फाले पनि ए बाटामा फोहोर फाल्यो भन्नुहुन्छ। अब यहाँ खोजमा लगाएर फालेको छ, यसलाई हामी व्यवस्थित तरिकाले तपाईँ राम्रोसँग काम गर्न दिएन भने पोखरा महानगरपालिका हामी कर्मचारीहरू सबै यो जति दिन लामो राखिदिनुहुन्छ हामी सरसफाइ कर्मी चाहिँ असाध्यै रोगी भएका छौँ। त्यो 32 दिनको फोहोर उठाएको तपाईँले सडक सडकमा देख्नुभयो होला। एक दिनको फोहोर घरमा राख्न सकेन भने अब एक दिनमा चाहिँ पोखराको फोहोर 200 टन उत्पादन हुन्छ। 2 दिन 3 दिन रहने बित्तिकै 14-15 दिनको फोहोर कति रहेको होला, फोहोर व्यवस्थापन गर्नलाई कति चुनौती भयो होला। हामी पनि त मानव कम्ती, त्यो सोचेर तपाईँले काम गरिदिनु हो भने कम्तीमा 2-4 दिन भए पनि घरमा राखिदिनुहोस्, हामी घर घरै आउँछौँ। सहज वातावरण हुने बित्तिकै हिजोबाट फोहोर एकदमै सहज भएको छ, सायद सडकमा नदेखिने वातावरण चाहिँ हामी बनाउँछौँ। सबैले पोजिटिभ सहयोग गरिदिनु भने पोखरा फेर अब अहिलेलाई चाहिँ त दीर्घकालीन होइन, दीर्घकालीन रूपमै समाधान गर्न सबैले साथ सपोर्ट भयो भने पोखरा स्वच्छ पोखरा, क्लिन पोखरा, राम्रो पोखरा, ग्रिन पोखरा हुन्छ भन्ने लाग्छ। हामी यहाँ अहिले देखिराख्नु भएको छ, फोहोर धकेल्छौँ अनि एक्सकेभेटरले थिच्छ र बेलुका हामी 4 बजीबाट हामी माटो त्यहाँ देखिराख्नु भएको छ, माटो ल्याएर राखिराखेका छौँ। हामीले सडक पुरेर मात्रै जान्छौँ। म आफै फोहोरमै 22 वर्ष काम गरेको मान्छे हो, अहिलेसम्म यहीँ अझै काम गर्न तयार छु भनेपछि राम्रो सोच्यो भने अब राम्रोसँग काम गर्नु दिने भने 85% फोहोर त हामी पुनः प्रयोग गर्न सक्छौँ त। तर काम गर्ने वातावरण त बन्न पऱ्यो। सबैले सोच बनायो भने धनगढी चाहिँ त्यो अब यस्तो राम्रोसँग फोहोर व्यवस्थापन भएको छ, यहाँ साथ सपोर्ट होइन। सबभन्दा पोखरावासीले यो फोहोर व्यवस्थापन सबैले चासो, फोहोर गाडी आएन भन्दा पनि फोहोर कहाँ लगेर फाल्ने भन्ने खालको चाहिँ कसरी व्यवस्थापन गरेर सबै आएर हेरिदिने, राम्रो गर्नुहोस् भनिदियो भने पोखरा फोहोर चाहिँ समस्या होइन। म फोहोर त फोहोरै भन्दिनँ, किन भन्दा प्रत्येक फोहोरको म हरेक चाहिँ 21 प्रकारको फोहोरको चाहिँ म मूल्य भन्न सक्छु, यसको मूल्य यति पर्छ यति पर्छ भन्न सकिन्छ। तर यो व्यवस्थापन गर्न हामीलाई चाहिँ ठाउँको कारणले गर्दाखेरि हामी राम्रोसँग व्यवस्थापन गर्न सकेका छैन। ठाउँ उपलब्ध गराइयो भने, समय उपलब्ध गराइयो भने अब उतिखेर अहिले भर्खर फोहोर जाने भन्छ, अनि आउँदा आउँदै कसरी फोहोर व्यवस्थापन गर्न सकिन्छ होइन। दिनमा 600 टिप फोहोर व्यवस्थापन गर्ने, रातभरि फोहोर व्यवस्थापन गर्ने भनेको सानो कुरो होइन। हामी पनि मानव 2 घन्टा सुतेर हामी फोहोर व्यवस्थापन गरेका छौँ। त्यसको सट्टा स्याबास त जहाँ छ उल्टो गाली पोखरा महानगर कर्मचारी हिसाबले गाली खाइएको छ। त्यही पनि ठिक हो। अब हामीले फोहोर टाइममा उठाउन सकेको छैन।
यसलाई चाहिँ सबैको सपोर्ट भइदियो भने, सपोर्ट हुनैपर्छ, भइदियो भने पोखराको सधैँ चाहिँ फोहोरको कारण चाहिँ भाइरल नहोस्। आहा पोखरा भन्ने प्रकृतिले जस्तो देख्छ त्यस्तै पोखरा बनाउनलाई सबैको सपोर्ट भइदियो राम्रो हुन्छ।
मेरो तर्फबाट नमस्कार। मेरो कुरा के हो भन्नुहुन्छ भनेदेखि भुइँको मान्छेलाई, तलको पिँधको मान्छेलाई, आवाजविहीन मान्छेहरूलाई जनप्रतिनिधिले आएर सम्बन्धित ठाउँको बारेमा चाहिँ एकछिन विवरण चाहिँ दिने, यस्तो यस्तो हामीले गर्न लगाएका छौँ, तपाईँहरूको चाहिँ सोच विचार के छ भन्नु पऱ्यो। अर्को कुरा भनेको म सिधै कानुनतिर जान्छु। स्थानीय सरकार सञ्चालन ऐनले टोललाई बढी महत्त्व दिएको छ, टोल विकासलाई। जुन टोलमा फोहोर फाल्ने हो त्यो टोलको मान्छेहरूलाई भेला गराउने, त्यसको अध्यक्षलाई चाहिँ त्यो नेतृत्वमा भेला गराउने, अनि उहाँहरूसित चाहिँ बढी छलफल गर्नुपर्ने भयो भनेदेखि चाहिँ टोलको अध्यक्षले जनप्रतिनिधिलाई बोलाउँछ, बोलाइसकेपछि आएर फाइदा बेफाइदा सारा कुराहरू चाहिँ उहाँहरूले चाहिँ राख्ने, हुन्छ या हुन्न, हुन्छ भनेदेखि गर्ने, हुन्न भने नगर्ने भनेर जानुपर्नेमा यो चाहिँ मान्छेहरूलाई थाहै नदिई चाहिँ गरेको निर्णय भयो एउटा। दोस्रो कुरो चाहिँ म त निवर्तमान वडा अध्यक्ष हेर्नुहोस्, मैले त प्रस्ताव गरेँ कुविन्ने कोत्रेसम्म चाहिँ पर्यटन, नयाँ पर्यटन गन्तव्य बनाउने, नयाँ पर्यटन गन्तव्यमा हुने विकासका पूर्वाधार र पर्यटनका पूर्वाधार एउटै हो। पर्यटनका पूर्वाधार पनि त्यही पिउने पानी, पर्यटन पूर्वाधार पनि त्यही यातायात, त्यही सडक, त्यही फोहोर व्यवस्थापन, त्यही स्वास्थ्य, त्यही सुरक्षा हो। अब विकासको पूर्वाधार भने नि त्यही हो, पर्यटनको पूर्वाधार भने नि त्यही हो। त्यो पुरा भइसकेपछि हामीले सेटेलाइट सिटी बनाउने भनेर भनिरहेको अवस्थामा अब यो जङ्गलको बिचमा ल्याएर फ्याट्ट फोहोर फालिदिनु भयो, त्यो विषयमा हाम्रो चाहिँ विरोध हो। अब हामी चाहिँ त्यो सुरक्षा निकायसित हाम्रो पौठी गरी खेल्नुपर्ने हाम्रो तागत पनि छैन, हामी गर्दा नि गर्दैनौँ। राजनीतिक इतिहास चाहिँ बोकेर आएको मान्छेहरू हामीहरू चाहिँ सुरक्षा निकायसित भिडभाड गरेर टाउको फुटालेर हुनेवाला पनि केही छैन। अब रह्यो कुरा के भने यहाँ पदाधिकारीहरूसित, सुरक्षा निकायका साथीहरू र अनि पछि महानगरपालिकाको प्रतिनिधिसित कुरा गर्दाखेरि चाहिँ सर्वदलीय बैठक भएको हो। पक्ष विपक्ष, प्रथम पक्ष र दोस्रो पक्षको बिचमा नि कुरा भएर हामी यहाँ फोहोर फाल्न आएको, त्यसै होइन भनेपछि प्रमाण चाहिँ देखाउनु न भनेर त 10-12 कित्ता चाहिने जग्गावाला व्यक्तिहरू त्यसलाई प्रथम पक्ष मानेर दोस्रो पक्षको बिचमा नगरपालिका बिच सम्झौता भएर चाहिँ हेर्नुहोस्। अब सम्झौता गर्दाखेरि स्वयं वडाज्यूले चाहिँ सही गर्नुहुन्छ, वडा सदस्यज्यूले सही गर्नुहुन्छ। यहाँको माग के हो भनेदेखि चाहिँ नि ठिक छ, सम्झौता भएको भने वडा अध्यक्षज्यू आएर यहाँ कुरा गरिदिनु पऱ्यो, वडा सदस्यज्यू आएर कुरा गरिदिनु पऱ्यो, हामीलाई चित्त बुझाइदिनु पऱ्यो, सम्झौताको प्रति चाहिँ हामीलाई सुनाइदिनु पऱ्यो भन्ने कुरा उहाँहरूको कुरो। त मेरो कुरा के हो भने सभ्य भाषामा, शिष्ट भाषामा कुराकानी गर्ने, सर्वदलीय समितिले नै चाहिँ निर्णय गरेर त्यहाँ फाल्ने भनेर चाहिँ भनेको छ भनेदेखि उहाँहरूले फाल्ने भनेर निर्णय गरेकोमा हामीले विरोध गर्दैनौँ भनेर त हामीले भनिरहेका छौँ। कुरा त्यही हो।
फोहोर मैला डम्पिङ साइटमा नाखान्।
सबैसँग समेट्ने त महानगरपालिकाले सक्दैन। एउटा तपाईँले विचार
झन् ठुलो विवाद आउने भएछ। वडा अध्यक्षले सही गरेर फोहोर फाल भनेर कसैले दिनेवाला त छैन।
यहाँ गर्ने हो भनेर भनेको हो नि त, त्यो सही गरेको भनेको कारणै त्यही हो त नि, होइन?
उहाँ आउनुहुन्न।
आउनुहुन्छ, त्यो अनुसार कुरा गर्नुहुन्छ। अब तपाईँहरू सबैलाई कति जनसङ्ख्या छ सबैलाई महानगरपालिकाले व्यक्ति विशेष यसरी सहमति गराउन गाह्रो हुन्छ कि, त्यही भएर त तपाईँहरूको प्रतिनिधि
होइन, महानगरको होइन, महानगरको दोष होइन
महानगरको दोष छैन यसमा।
खडालो त
क्या, भनौँ न, महानगरको दोष छैन। मैले डकुमेन्ट हेरेँ, वडा अध्यक्षज्यूले नै सम्झौता गरिसकेपछि के लाग्छ?
सम्झौतै भएको अनि त वडाले गरिसकेको छ, तपाईँहरूको जनप्रतिनिधिले सही गरिसकेको विषय हो क्या यो, त्यही भएर नै हामी आएको त।
सकियो त कुरा। जनताको वडा मिलाउने कहाँ उहाँको अब नगरपालिकाले त प्रत्येक व्यक्ति 23 गते उहाँहरू जाँदा जाने सही गर्नुमा छ।
हो, दोहोरो चरित्र किन देखाउनु भयो वडा अध्यक्षले?
सबैभन्दा कुरा किन गर्नु सबभन्दा मेन चाहिँ वडा अध्यक्षसित कुरा गर्नु पऱ्यो क्या। अब
वडा अध्यक्षको कुरा गर्ने हो कि हामी यहाँ बसेर हुने हो कि?
होइन, यहाँ बसेर त के हो, अब सम्झौता भइरहेको छ होइन, छैन, यहाँ बसेर त कामै के।
हो, यहाँ बसेर अर्थै छैन नि त, वडा जानु पऱ्यो, वडा अध्यक्षसँग गर्ने डिल गर्नु पऱ्यो। कुरो के हो त? जनतालाई त सबै कुरो बुझाइदिनु पऱ्यो।
सुन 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 सुन, यो पद कस्तो भने कहिले अबिर लाउने कहिले कालो मुसो लाउने पद। कुरो बुझ्नु न, जनतासित आएर चाहिँ नि आउँदै नआउने भन्ने कुरा होइन। मलाई तपाईँहरूले मारुन्छ भने नि मारे मोर्ला, अस्ति चाहिँ नि गाउँ, अहिले तिनीहरूले मार्दैन भने मारुन् भनेर आउनु पऱ्यो, पऱ्यो परेन? यो अर्थले अर्को अर्थ नलागियोस् है फेरि। अब उहाँ चाहिँ आएर कुरो खास यसो दबाब र के के पऱ्यो मलाई वा मैले बुझिनँ वा फाल्ने भनेर भनेको भने के भन्नुहुन्छ, उहाँको राय त चाहियो।
चाहियो
अब उहाँ आउनु भने वडामा जाने कुराकानी गर्ने। अब हिजो पनि तपाईँहरू जाँदाखेरि सही गर्नु रहेछ, फेरि फोहोर फाल्ने नफाल्ने भनेर चाहिँ भन्नु रहेछ।
हो त नि,
फेरि 23 गते चाहिँ यहाँ डकुमेन्ट पुरा के अरे नेपाल सरकारको के अरे पालिकाको अधिकृत स्तरको कर्मचारीले यहाँ सम्झौता पेपरै लिएर आउनुपर्छ हामीलाई देखाउनलाई। त्यहाँ त उहाँको सही छ, वडाज्यूको सही भएपछि म के बोल्नु भन्ने नि।
सही छ।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार त वडा सरकार हो, सरकारले सही गर्यो। अब कि हामी उहाँ आएर चाहिँ हामीलाई सम्झाइदिनु पऱ्यो कि हामी उहाँ जानु पऱ्यो।
हो जानु
अहिले प्रहरीसित मुठभेड गर्ने काम छैन, हामी चाहिँ असभ्य भाषा प्रयोग गर्ने काम छैन।
काम छैन।
कानुन त त्यो के अरे स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ नि वडाले गर्नुपर्ने कामभित्र चाहिँ नि फोहोर व्यवस्थापन गर्ने कुरामा सम्झौतामा उहाँ सही गर्नु, वडा सदस्य किन भएर थाहा भयो भने सही गर्नु।
फेरि हिजो फेरि चाहिँ ल नफाल्ने भनेर युवाहरू जाँदाखेरि चाहिँ
त्यो त अब त्यो किन गरियो अस्ति सम्झौता किन गरियो त?
हो हो
दोहोरो चरित्र भयो कि दोहोरो चरित्र देखाउनु भएन
त्यही भएर चाहिँ त्यही भएर कानुनी रूपमा के हो भने मैले अलि यहाँ आउनुभन्दा पहिला सिडिओ साहबसित नि गएँ। खास कुरो के हो सिडिओ साहब यसो भनेको सर्वदलीय बैठक भएर चाहिँ निर्णय गरेको छ भन्नुहुन्छ। सबैलाई सर्वदलीय बैठकबाट निर्णय गरेर यहीँ फोहोर फाल्नु नै छ भनेर लेखेको छ भने अनि यो सहमति चाहिँ यहाँ भएको छ भने हामी यहाँ बसेर त अर्थ त भएन
यहाँ बसेर हामीले रोकेर त रोकिँदैन।
हामीलाई। होइन, त्यो सहमति भएपछि हामीलाई जानकारी त हुनु पऱ्यो नि त।
होइन। अब रोकेर यहाँको सहमतिद्वारा सुरक्षा निकायले एकछिन भयो भने सहमति अब उहाँहरू आउनुहुन्छ कि
हामीलाई खोज्ने जानकारी फेरि
यस्तो कुरो बुझियो र उहाँले गर्नुभयो, सिग्नेचर गर्नुभयो, तपाईँहरूले फाल्नुहुन्न है ल के गर्ने हो भन्दा जाँदाखेरि तपाईँहरूले त्यहाँबाट चाहिँ के भन्छ त्यसलाई एउटा माइनेट उतार्दाखेरि र त्यहाँ सबै चाहिँ युवाहरू जम्मा हुँदाखेरि चाहिँ उहाँले चाहिँ सिग्नेचर गरेर ल नफाल्ने भन्नुभयो। अब फेरि यहाँ आएर के हो त नि यो कुरो यस्तो यस्तो भन्नुहोस् हाम्रो वडा अध्यक्षले भन्दा हामी यहाँ आउँदाखेरि त गाडी लाइनका लाइन छन्। अनि यो हाम्रो वडा अध्यक्षले यस्तो दिनुभयो तपाईँहरूलाई, हामीले अहिले देख्दाखेरि त उहाँहरू त सिग्नेचर गर्नुभएको छ।
यस्तो गरौँ न त, वडा
फोहोर फाल्ने भनेर
फोहोर फाल्न मिल्छ भनेर उहाँले त सहमति हुनुभएको छ।
अध्यक्षको सही नै छ भने ठाउँ परिवर्तन गरौँ, उहाँको इलाकामा सारिदिउँ ठाउँ, उहाँको इलाकामा पनि नभएको होइन।
होइन, त्यो होइन, त्यो भनेर हुन्न के, त्यो भनेर भएन।
त्यो भनेर भएन, कसरी जाने हो समाधान हुन पर्यो।
अब मेन चाहिँ नि
यो सबैको झन्झट
यो के भएर गरेको त? यो
वडाध्यक्षले
सन्झट गर्नु भएन।
भएर यो सम्झौता गरेर भएको त होइन, यस्तो सम्झौता पनि हुन्छ नि त भाइ।
यो के हो सबै जनताहरूलाई बुझाइदिनु पर्यो। वास्तव यो कारणबाट हामीले यसरी फाल्न दिएको भनेर भन्न सक्नु पर्यो उहाँहरूले।
फाउन यहाँको गाडी जानिदिउँ, यहाँको गाडी जानिदिउँ, त्यो मूर्ख गरेर भएन।
यहाँ त 100 गाडी भइसक्यो, हामी बसेर पुऱ्याउँ, हामी नि बसेर पुऱ्याउँ।
अब
छोड्ने कुरा हुन्न दाइ, गाडी चाहिँ
होइन के
गाडी छोड्ने कुरो हुन्न।
फिर्ता गर्ने हो दाइ।
गाडी खाली दिने
फोहोर फाल्न दिएपछि त भोलि
भोलि पनि फेरि आउँछ, फेरि भोलि आउँछ, बाह्र
होइन त त्यसमा मानेदेखि म बस्छु न त म यहीँ
हामी मान्दैनौँ, हामी मान्दैनौँ, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
है होइन
गाडीमा फोहोर फाल्ने हामी
आएको गाडी
होइन आएको गाडी दिनु
मान्दैनौँ। हामी गाडी फाल्नलाई गाडीले फाल्न हामी दिँदैनौँ, मान्दैनौँ, हामी मान्दैनौँ, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
भरे 10 आउला पछि 20 आउँछ दाइ, गाडी त यहाँ 50 पुरै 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 गाडी छ।
होइन।
अघि नै पठाइदिएको भए हुन्थ्यो।
अस्ति पनि फालेर गएको हो कि
सुन सुन
आजै फिर्ता गर्नु सिद्धो त। अनि
के गर्नु त?
हल्ला मात्रै गरेर हल्ला गरेर मात्रै के हुन्छ?
अब हामी चाहिँ मेरो कुरा है,
हल्लै गर्ने
हामी वडामा जाने हो भने
बोल्न देऊ न, एउटाले बोल्न देऊ।
साथी हो, ए साथी हो, वडामा जाने र वडा अध्यक्षसित कुरा गर्ने, अस्ति यसरी सम्झौता गर्नुभएको रहेछ, सही गर्नुभएको रहेछ, अहिले चाहिँ नि यो बाधा विरोध पर्यो, जनताले चाहिँ यस्तो गरे भनेर चाहिँ म त्यसमा चाहिँ सहभागी छैन भनेर विज्ञप्ति निकाल्नुहोस् भनेर विज्ञप्ति निकालिदिनुहोस् भनेर अनुरोध
उहाँ आफैले पनि खबर पुऱ्याउनु पऱ्यो।
त्यति गर्ने नमान्ने वडा अध्यक्षलाई बोला, जाऊँ न कालो उस जाऊँ तान न, म तान्छु सुरुमा यार।
गर्ने। त्यस्तो भन्ने होइन क्या, म
त्यस्तो
त्यस्तो गर्नु हुन्छ यार।
त्यो बोल्दिनँ, म त्यस्तो म त्यही बोल्दिनँ।
आज गाडी जाऊँ फर्काम हाल्दा चाहिँ भोलि जाऊँ न भने के छोडिदिनुहोस् अनि फाल्न दिनु, छोडिदिनु किन पर्छ हामी किन आउनु पर्छ घरिघरि
यदि सुन्नुहोस्, यदि वडा यस्तो जबरजस्ती कुरा गरेको हुन्न, वडा अध्यक्षसित गएर कुराकानी गरेर बसेर चाहिँ
होइन कुरा हिजो गरेको नि हामीले,
सर हाम्रो उहाँको
तपाईँले
कुरा हामीले गरेको हिजो
पछिला यस्तो हो कि उहाँको पछिला हिजो पनि हामी वडामा गएको नि त खास त्यत्रो
होइन जानु पऱ्यो होइन, उहाँले नआताल्ने कुरा हुँदैन,
दिनदिनै बोला आएको छ यहाँ कस्तो
त्यस्तो कुरो नगर त।
सभ्य सभ्य तरिकाले बोल्नु।
जे पाइ त्यही गरेर के गर्नु हुन्न र?
सभ्य सभ्य गर, सभ्य
यहाँ दिनदिनै यहीँ मात्रै बसेर त समाधान छैन नि त।
दिनदिनै हो त्यो गाडी फर्काइदिइ जाऊँ न त हामी। ल के जाऊँ,
अहिले होइन कि यो गाडी जान्दिनँ, अब हामी वडा अध्यक्षसित गएर
तपाईँ घरि जान्दिनँ नभन्नु न यार।
होइन गाडी जानु नदिएर के उहाँ सम्झौता उहाँ चाहिँ नि जानु त पऱ्यो नि त।
दाइ एउटा कुरा के दाइ, सबभन्दा गाडी चाहिँ यतै रिटर्न गरिदिउँ अनि हामी वडामा जान्छौँ दाइ।
एउटा पनि जान्न क्या, हामीले बनाएको वडा थियो
फाल्न दिएपछि फेरि हामीलाई हैरान दिन्छन् कि यिनीहरूले त हामीलाई त यो गाडी चाहिँ रिटर्न गरिदिए अनि हामी वडामा जाऊँ, सहमति गरौँ।
वडा को भन्नु पर्यो, हामीले बनाएको हिजो सहमति गरेको होइन, राति राति गरेर सहमति गरेर आएको थियो, राति राति सहमति गरेर आएको छ, राति राति सहमति गरेर आएको थियो।
गाडी दाइ बुन्टु दाइ सबभन्दा राम्रो समस्या नै त्यही हो कि गाडी रिटर्न गरौँ, पुलिस सरहरू सबै यो होइन सुरक्षाकर्मीलाई राम्रो भनौँ, होइन जानुहोस् नगर्नुहोस्, हामी वडामा जाँदैछौँ, वडाबाट के हुन्छ भनेर यो गरौँ कि दाइ प्लिज दाइ।
हामी उहाँलाई भनिसक्यो, उहाँ जानुहोस् होइन, तपाईँहरू जानुहोस्, गाडी फर्काइदिनुहोस्, सिधै
हो हो हो।
होइन यो दिएपछि त फेरि यिनले छोड्दा रहेछन् भन्छन्, हामीलाई त हैरान दिन्छन् दाइ। भोलि पनि को आउनु भ्याउने, भोलि पर्सि पनि को आउनु भ्याउने,
जनतालाई त
वडा गएको टाइममा यहाँ गाडी छिर्नु हुँदैन। दुई चारजनाको अनि बल्ल फाइनल हुन्छ। त्यो सामान्य कुरा गऱ्यो भने सल्भै हुन्न।